संघीय संसदका दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई पटक पारित गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक निर्धारित समयभित्र प्रमाणीकरण हुन सकेन। सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो पटक उक्त विधेयक गत भदौ 20 गते प्रमाणित गरी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाउनु भएको थियो। नेपालको संविधान अनुसार राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने 15 दिनको समयावधि आज राति 12 बजे समाप्त भएको छ। नेपालको संविधानको धारा 113 को उपधारा 4 मा एउटै विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि पुगेपछि राष्ट्रपतिले अनिवार्य प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यसअघि दुवै सदनले पहिलो पटक गत साउन 16 गते उक्त विधेयक पारित गरी राष्ट्रपति भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाएको थियो। राष्ट्रपतिले संविधान बमोजिम संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको उल्लेख गर्दै 8 बुँदासहित साउन 29 गते संसदमा फिर्ता पठाउनु भएको थियो। त्यसपछि संसदका दुवै सदनले दोस्रो पटक पनि विधेयकलाई जस्ताको तस्तै पारित गरेको थियो। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यसरी संविधान अनुसार विधेयक दोस्रो पटक पनि प्रमाणीकरण हुन सकेन भने अर्कोतर्फ प्रतिनिधि सभाको चालु अधिवेशन पनि समाप्त भइसकेकाले अब यो विधेयक के हुन्छ भन्ने विषयमा आम नागरिकको चासो बढेको छ। प्रतिनिधि सभाले पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि अहिले उहाँको व्यापक आलोचना भइरहेको छ। विभिन्न राजनीतिक दलका नेताहरूले संविधान विपरीत कार्य गरेको भन्दै राष्ट्रपति भण्डारीको आलोचना गरिरहेका छन्। सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको निष्कर्ष निकालेको छ। गठबन्धनले राष्ट्रपतिको कदमलाई गैर संवैधानिक भन्दै जनताले निर्वाचित गरेको संघीय संसदको अपमान र अवमूल्यन भएको बताएको छ।